साउदी अरेबिया, बहराइन, संयुक्त अरब इमिरेट्स, लिबिया, यमन, इजिप्ट र मालदिप्सले कतारसँग कूटनीतिक सम्बन्ध विच्छेद गरेको घटनाले उनीहरू बीचको आन्तरिक तिक्तता बाहिर छचल्किएको छ। साउदी अरबले कतारलाई क्षेत्रीय र आपसी मतभेद बढाउने गतिविधि तथा आतंकवादी समूहलाई आर्थिक सहयोग गरेको आरोप लगाउँदै सम्बन्ध विच्छेद गर्दै सीमा समेत सिल गरेको छ। सीमा बन्द भएपछि कतारमा यतिबेला नाकाबन्दीको अवस्था उत्पन्न भई आर्थिक सङ्कट उत्पन्न भएको छ। कूटनीतिक विवादले कतार समस्यामा। साउदी अरेबिया र उसको प्रभाव क्षेत्रमा रहेका छिमेकीले स्वतन्त्र विदेश नीति अङ्गीकार गर्ने कतारको हठ विरुद्ध विगतमा समेत बारम्बार चेतावनी दिँदै आएका थिए। सन् 2014मा पनि साउदी र उसका छिमेकीले कतारबाट आफ्ना राजदूत फिर्ता बोलाएका थिए। तर केही दिनदेखि भने साउदी, बहराइन र युएईले एक्कासी कतारसँग कूटनीतिक सम्बन्ध अन्त्य मात्र गरेन, जल, जमिन र हवाई सम्पर्क पनि विच्छेद भएको घोषणा गर्यो, जसको जस अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका थिए। विवादका कारण नेपाली कामदार प्रभावित। भू राजनीतिले उत्पन्न परिस्थितिका कारण विवाद अहिले नै समाधान हुने देखिएको छैन। उसै त कतारमा मजदुरी गर्नेहरूमा यसअघि पनि विभिन्न समस्या पैदा हुँदै आएको छ। श्रम गर्नेहरूलाई राम्रो गन्तव्य भए पनि विवाद चुलिँदै गएपछि यतिबेला विभिन्न मुलुकका कतारमा रहेका कामदारहरूलाई समस्या पर्ने समाचारहरू बाहिरिए पनि कूटनीतिज्ञहरू भने कुनै कामदारहरूलाई कुनै समस्या नपर्ने जिकिर गर्छन्।
51% लगानी कतारको छ, 49% लगानी बाहिरियाहरूको हो। त सबै लगानीकर्ताहरूको इन्ट्रेस्ट त्यहाँ भेस्टेड छ। त्यसकारणले यो स्थितिलाई चर्काउने पक्षमा कोही पनि जाँदैन। वार्ताबाट नै समाधान गर्नको लागि नैतिक दबाब जुन 81वटा कन्ट्रीका त्यहाँ म्यान पावर छन्, जसको त्यहाँ ह्युज इन्भेस्टमेन्ट भएको छ, सबै वार्ताबाट समाधानको लागि नैतिक दबाब दिनेछन्।
तर विवाद राजनीतिक तहमा भइरहेको र राजनीतिक तहको विवादले अर्थतन्त्रमा प्रभाव पर्ने भए पनि श्रम गरिरहेका कामदारलाई असर पर्दैन भनेर नकार्न सकिँदैन। कतारको सेयर बजारमा आएको गिरावट र मुद्रामा देखिएको अस्थिरताले कार्यरत कामदारहरूलाई आर्थिक सङ्कट पर्ने सम्भावनाका बारेमा सरकारले ध्यान दिनै पर्छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।